समुद्रमाथि एक रात। जमिनमा जल अडिएको छ, तर संसारमा जमिनभन्दा पानी धेरै छ। थोरैमा धेरै कसरी अडियो होला? यसको जवाब प्रकृतिसँग मात्र छ। यो प्रकृतिले हामीलाई दिएको अनुपम उपहार हो। तैपनि कहिलेकाहीँ मानवले गरेका विचित्र सिर्जनाले प्रकृतिसँग प्रतिस्पर्धा गर्न खोज्छ। जब जब संसारका अनौठा मानव पौरख हेर्न पुग्छु, महसुस हुन्छ प्रकृतिका सिर्जना मात्र होइनन्, मानव बुद्धिबाट निर्मित कला पनि अलौकिक छन्। समुद्र पुरेर बनाइएको हङकङ एयरपोर्ट, समुद्र पुरेरै बनाइएको सिङ्गापुरको एउटा नयाँ बस्ती र समुद्र पुरेर बनाइएका अनगिन्ती विकासले मलाई पटक पटक यस्ता कुरा सोच्न बाध्य पार्छन्। समुद्रलाई पुरेर सहर बसाल्ने अभियानमा दुबईका शासकहरूले कीर्तिमान कायम गरेका छन्। यो कीर्तिमानीलाई धेरैले आठौँ आश्चर्य पनि मान्छन्। केही वर्ष पहिले निर्माण गरेको 7 स्टार भनिने बुर्ज अल अरब होटल समुद्रमै निर्मित छ। दुबईको पाम जुमेरा नामको समुद्र पुरेर बनाइएको मानव बस्ती संसारकै आश्चर्यजनक र खर्चिलो योजना थियो। यही पाम जुमेराको मानव निर्मित भूमिमा सबैभन्दा आरामदायी एवं स्तरीय भवन, अपार्टमेन्ट, होटल तथा आवासगृहहरू बनाइएका छन्, जसले संसारका पर्यटकहरूको आँखा लोभ्याइरहेका छन्, मन खिचिरहेका छन्। बलिउड स्टार शाहरुख खान र फुटबल स्टार डेभिड बेकहाम लगायत थुप्रै सेलिब्रेटी तथा विभिन्न राष्ट्रका उद्योगपति र राजनीतिकर्मीहरू व्यस्त जीवनबाट केही दिन सुस्ताउन पाम जुमेरा स्थित आफ्नो महल तथा अपार्टमेन्ट आउने गर्छन्। त्यसमध्ये दक्षिण अफ्रिकी धनाढ्य सोल क्रेज्नरले अरब सागरमाथि बसेको त्यो अनुपम सहरमा एटलान्टिस the palm नामको विशाल होटल नै बनाइदिए। यो कुरालाई संसारले कति महत्त्व दियो भने सेप्टेम्बर 2008 का धेरैजसो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा यो होटलले न्युज मेकरको काम गरिदियो। होटल उद्घाटन समारोहमा Priyanka Chopra, Michael Jordan, Kylie Minogue लगायत विश्वभरका सयौँ सेलिब्रेटीलाई निम्त्याइएको थियो। त्यो बेला गरिएको आतिशबाजी विश्वमा अहिलेसम्मकै सर्वाधिक ठूलो र महँगो मानिन्छ। 15 मिनेटभित्र 1000 पल्ट आतिशबाजी गरिएको थियो, जसबाट दुबई सहर मात्र होइन पुरै मध्यपूर्व एसिया उज्यालिएको अनुभव गर्न सकिन्थ्यो। यो 15 मिनेटको तामझाममा 1.5 करोड डलरभन्दा बढी रकम खर्च गरिएको थियो। सञ्चार माध्यमहरूले यो उज्यालोलाई अन्तरिक्षबाट समेत देख्न सकिन्थ्यो भनेर विश्लेषण गरिरहेका थिए। यो समाचार यति धेरै पटक बज्यो र देखाइयो जसले मलाई चैन दिएन। कुन बेला हो, केही क्षणमै 1.5 अर्ब नेपाली रुपियाँ सुहा गरिएको स्थानमा उभिएर आकाश निहाल्ने रहर मनको कुनामा उम्रिएछ। त्यही रहरले दुबई पुग्दा चिया पिउने बहानामा यो मनले त्यो होटल छिराउँथ्यो। कहिलेकाहीँ त्यहाँ हुने सेमिनारमा भाग लिन लोभ्याउँथ्यो। तैपनि आतिशबाजी गरेको स्थानमा परिवारसहित उभिएर आकाशमा चम्किरहेका तारा हेर्न रहर मेटिन सकेन। अन्ततः सन् 2012 जुलाईमा सेसल्स द्वीपबाट मस्को फर्किने क्रममा त्यो इच्छा पूरा गर्ने अठोट गरे। त्यहाँ पुगेर एक रात बिताएपछि पो अनुभव भयो त्यो होटलको आकर्षण, यसले लिने महँगो शुल्क र दिने अनौठो सेवा। त्यहाँका दृश्यले पौराणिक कथाहरूमा उल्लेख गरिएको समुद्र मन्थनको कथाले पुनर्जीवन पाएको अनुभव हुन्छ। पौराणिक कथालाई नै आधार बनाएर यसको विकास गरिएको त होइन भन्ने भ्रम दिन्छ। मानवले चाहे के गर्न सक्दैन भन्ने तत्त्वज्ञान पनि दिन्छ। एटलान्टिस ग्रिक मिथकबाट निस्किएको नाम हो। प्लेटोको भनाइअनुसार झन्डै 10,000 वर्षअघि एउटा यस्तो अद्भुत समुद्री शक्ति थियो जसले युरोप र अफ्रिकाका धेरै देशमा शासन गर्थ्यो। किंवदन्ती अनुसार ग्रिकको राजधानी एथेन्समा आक्रमण गरेकाले यो साम्राज्य एकै रातमा समुद्रमा विलीन हुन पुग्यो। अरेबियन सागरलाई पुरेर जमिन बनाइएको पाम दुबईमा त्यही किंवदन्तीमा वर्णन भएको अद्भुत समुद्री शक्तिलाई पुनः फर्काएर ल्याएको महसुस हुन्छ। होटल निर्माण गर्दा सोल क्रेज्नरले यही मिथकलाई आधार बनाएका थिए। होटल निर्माणमा 1.5 अर्ब डलर खर्च गरेको कुरा उनले सीएनएनसँगको अन्तर्वार्तामा बताएका थिए। उक्त रकम नेपालको त्यति बेलाको वार्षिक बजेटको झन्डै 1/3 हो। एक दशकमा भएको दुबईको तीव्र विकास तथा लगानी संरक्षण ग्यारेन्टीका कारण उनले त्यति ठूलो योजनामा लगानी गरेको तथ्य छर्लङ्ग छ। अरब इमिरेट सरकारले लगानीकर्ताहरूलाई लगानीको सुरक्षा र नाफा कमाउने वातावरण कसरी दिएको छ, यसको उदाहरण यही एउटा होटललाई हेरेर पनि बुझ्न सकिन्छ। सोल क्रेज्नर यहुदी हुन्। यता अरब इस्लाम धर्मावलम्बी देश हो। अरब र यहुदीबीच प्यालेस्टाइन भूमिको स्वाधीनतालाई लिएर लामो समयदेखि विवाद छ। हजारौँ मानिसले यही कारण ज्यान गुमाइसकेका छन्। उनीहरू प्राय मिलेर बसेको देखिँदैन। तर यही अरबभित्र लगानी ग्यारेन्टी कतिसम्म छ भन्ने बुझाउन संसारको सबैभन्दा महँगो होटलको मालिक यहुदी हुन्। यसलाई अचम्मको संयोग नै मान्नुपर्छ। यो कुराले पनि मलाई त्यो होटलमा एक रात बस्न उक्साइरहेको थियो। दुबई एयरपोर्टमा बिन्दिता, अनुराग र अनुकृतको अन अराइभल भिसा लिएपछि हामी सपरिवार उक्त होटल पुग्यौँ। मैले मस्कोबाट एटलान्टिस होटलमा सेसल्सबाट फर्किँदा एक रातका लागि स्टे बुक गरेको थिएँ। सोचेको थिएँ महँगो भएका कारण होटल खाली नै होला, तर दृश्य फरक थियो।
त्यो बेला होटलले मार्केटिङको नयाँ पोलिसी अन्तर्गत फ्यामिली प्याकेज सहुलियत दरमा उपलब्ध गराएको रहेछ। यही प्याकेजका कारण होटल पाहुनाले खचाखच भरिएको थियो। हामी दिउँसो 3 बजे होटल पुग्दा हाम्रा लागि कोठा थिएन। उनीहरूले नयाँ व्यवस्थापन गर्नुपर्ने भयो। हामीलाई खुसी तुल्याउन होटलले त्यहाँका 13 मध्ये कलाइडोस्कोप रेस्टुरेन्टमा निःशुल्क लन्च भाउचर उपलब्ध गरायो। पाहुनाको आतिथ्यमा कुनै कमी महसुस नहोस् भनेर उनीहरूले त्यो महँगो सहुलियत दिएका थिए। अतिथि सत्कार पैसाभन्दा बढी मूल्यवान हुन्छ भन्ने सन्देश सबै क्षेत्रमा उपयोग सिद्ध छ। त्यो यहाँ पनि देखियो। लन्चपछि 23 तले यस होटलका 1539 कोठामध्ये एउटामा पुगेर हामी केही बेर सुस्तायौँ, स्नान गऱ्यौँ। वाटर पार्क र स्विमिङ पुलमा बस्दा बस्दै रातको 8 बजेको पत्तै पाएनौँ। हामी सबैलाई पौडी खेल्न मनपर्छ। त्यस दिन भने अरेबियन सागरको पानी बढी नै तातो भएकाले कसैलाई पनि पौडी खेल्ने जाँगर चलेन। बच्चाहरू भने वाटर पार्कमा निकै रमाए। माछा जस्तै पानीमा उफ्रनु, सलबलाउनु, ट्युबबाट सुरुङ वरिपरि घुम्नु, झरनाबाट खसेको पानीमुनि उभिएर वाटर मसाज लिनु लगायत थुप्रै मनोरञ्जनात्मक खेलमा बच्चाहरूलाई साथ दिने बहानामा हामी पनि रमायौँ। त्यो रङ्गीन एवं स्वप्निल माहौल फुलबारीमा पुतली रमाएभन्दा कम थिएन। बच्चादेखि वयस्कसम्मका लागि मनोरञ्जन लिन सक्ने गरी बनाइएको वाटर पार्क र त्यसभित्रका अनगिन्ती वाटर एडभेन्चर र डल्फिन वे होटलका मुख्य आकर्षण रहेछन्। समुद्रभित्र निर्माण गरिएको जस्तो लाग्ने वास्तविक अक्वेरियमले हाम्रो मन र शरीरमा सञ्जीवनी बुटीको सञ्चार गरायो। विभिन्न जाति प्रजाति, रूप रङ र आकार प्रकारका माछाहरू निलो देखिने पानीमा तैरिरहेको, खेलिरहेको र घुमिरहेको दृश्य हेर्दा यो महसुस भयो, यसका मालिकले त्यो 1.5 अर्ब रुपियाँ लगानी के केमा गरेका रहेछन्। समुद्री पिँधमा कोठा चोटा चहार्दै हामीले अनगिन्ती माछाको जीवन नजिकैबाट स्पर्श गऱ्यौँ। त्यति धेरै जाति प्रजातिका माछा कसरी मिलेर बसेका होलान्? हामीले निर्निमेष हेरुन्जेल ठुला साना रङ्गीन र रङ्गहीन सबै प्रकारका माछा मिलेर सौन्दर्य बढाइरहेका थिए। त्यहाँ ठुला माछाले साना माछा खाने मत्स्य न्यायको प्रवृत्ति प्रवृत्त भएको थिएन। अपितु माछाहरूले प्रेमिल वातावरणमा वसुधैव कुटुम्बकमको लोभ लाग्दो जीवन बिताइरहेका थिए। लस च्याम्बरको त्यस अक्वेरियममा 70,000 जति माछा विचरण गरिरहेका हुन्छन्। केही मानिस माछासँगै स्नोर्कलिङ गरिरहेको देखिन्छ। त्यो देख्दा मलाई इजिप्टमा मैले प्रत्यक्ष अनुभव गरेको स्कुबा डाइभिङको सुखद स्मरण भयो। निलो तथा शान्त पानी, सुन्दर तथा अशान्त माछाहरू, जति हेऱ्यो त्यति तृषित भइरहे हाम्रा नयनहरू। मन त्यसै कतै सौन्दर्यमा छुटे जस्तो भयो। यस्ता सुन्दर ठाउँहरू हेर्दा लाग्यो कल्पनाको स्वर्ग यसभन्दा पक्कै पनि सुन्दर छैन। The lost च्याम्बरबाट हामी फिरफिर शीत परिरहेको जस्तो शीतल सुरुङ मार्ग हुँदै जमिनको सतहमा निस्क्यौँ, पोखराको महेन्द्र गुफाबाट निस्के जस्तो गरी। होटल परिसरमा चिटिक्क परेका बुटिक पसल, उपहार पसल, विभिन्न देशका लोकप्रिय परिकार तथा दुलैझैँ सिँगारिएको एटलान्टिस होटलको सौन्दर्य मात्र होइन, त्यहाँको उत्कृष्ट आतिथ्यका कारण यो होटल निकै लोकप्रिय छ। आखिर जीवन भनेको पाइला पाइलाको सिकाइ हो। यहाँको उत्कृष्ट आतिथ्य व्यावसायिक जीवनमा मात्र नभएर व्यक्तिगत जीवनमा पनि अत्यन्तै अनुकरणीय छ। एटलान्टिस होटलले सन् 2012मा संसारभरिकै स्वस्थ होटलको मान्यता पाएको छ। केही समय अगाडिसम्म यहाँको 1 करोड लिटर पानी जम्मा गरेको एक्वेरियममा एउटा सार्क पनि राखिएको थियो। निकै आक्रामक हुँदै गएपछि त्यसलाई समुद्रमा छाडिएको रहेछ। यही एउटा सार्कका लागि होटलले लाखौँ डलर लगानी गरेको थियो। यहाँ झन्डै 200 नेपाली काम गर्दा रहेछन्। मौका मिलाएर केही नेपाली दाजुभाइसँग भलाकुसारी गरे। राम्रो तलब पाउने भएकाले उनीहरू प्रफुल्ल थिए। विदेशमा दाजुभाइसँगको भेटघाट र अन्तरङ्ग कुराकानीले नेपालमै रहेको आभास दिन्छ। आखिर नेपाली जहाँ भए पनि मनमा त नेपाल बोकेर नै गएका हुन्छन्। उनीहरूसँग भेट्दा हामीलाई त्यही अनुभव भइरहेको थियो। त्यही बेला कता कता मनमा ग्लानि पनि उत्पन्न भयो। हाम्रो देश प्राकृतिक रूपमा चाहिँ भौतिक रूपमा पनि धनी भएको भए नेपालीहरू अरू समृद्ध देशका नागरिक चाहिँ पर्यटक भएर विदेश भ्रमण गर्न आउने थिए। जीविकोपार्जनका लागि यसरी मजदुरी गरेर यहाँ बस्नुपर्ने थिएन। नोबु, लोकाटेली, कलाइडोस्कोप आदि विभिन्न रेस्टुरेन्टमा डिनरका लागि पहिले बुकिङ गरेको छैन भने साँझ मानिसको भिडका कारण ठाउँ पाउन सम्भव नहुँदो रहेछ। पुल तथा बीच साइडमा अनगिन्ती बार उपलब्ध छन्। होटलका पाहुना बाहेक बाहिरबाट परिवारसहित एडभेन्चरका लागि आउने मानिसको बाक्लो उपस्थितिले water park, swimming pool, boutique, lost chamber जस्ता मनोरञ्जन स्थलमा छिचोली नसक्नुको भिड जम्मा हुँदो रहेछ। यहाँ आउने पर्यटकको सेवाको अधिकतम ख्याल गरिएको छ भने होटलबाट समुद्री किनारको पाम जुमेराह स्टेसन पुग्न मोनोरेल व्यवस्था गरिएको रहेछ। रातिको खाना खानुअघि हामी होटलको माथिल्लो तला उक्ल्यौँ, जहाँ केही वर्षअघि सयौँ सेलिब्रेटी उभि 1.5 करोड डलर खर्च गरेर आतिशबाजी गरिएको थियो। भोलिपल्ट बिहान छोराहरू 5:30 बजे नै उठेर तयार भएका रहेछन्। उनीहरूलाई एटलान्टिस होटलको मोहले, विशेष गरी वाटर पार्क र एक्वेरियम भ्रमणको आसक्तिले निन्द्रा र थकान विस्मृतिमा पुर्याएको थियो। बिहानै हामी स्विमिङ पुल र समुद्रमा गयौँ। बिहान भने समुद्रको पानी न चिसो न तातोको अवस्थामा थियो।
जलक्रीडा पश्चात साफ्रो रेस्टुरेन्टमा ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्टपछि पुनः वाटर पार्कको ट्युबमा एक फन्को लगाएर दिउँसो मात्र हामी होटलबाट बाहिरियौँ। त्यस होटलमा बास बस्न आउने धेरैजसो पाहुना यसै गरी अबेरसम्म त्यहाँ पाइने सुविधा उपभोग गरेर ढिलो मात्र चेकआउट हुने गर्दा रहेछन्। अघिल्लो दिन बेलैमा होटलमा कोठा नपाउनुको कारण बल्ल थाहा भयो। एटलान्टिस होटलमा डल्फिनसँग नाच्न मिल्ने स्विमिङ र समुद्रको गहिराईसम्म पुगी अनुभव लिने खेल निकै आकर्षक मानिन्छ। होटलमा सञ्चालित स्पाको गुणस्तरले मनलाई निकै फुरुङ्ग र शान्त बनायो। सानो भए पनि समुद्री तटले होटलमै समुद्रको अनुभूति दिलायो। त्यहाँको तट निकै सफा छ। होटलका कोठाहरू चिटिक्क सफा, कलात्मक र सुविधा सम्पन्न छन्। होटलमा कोठाहरू यसरी बनाइएका छन् कि त्यहाँबाटै समुद्र र वाटर पार्क अवलोकन गर्न सकिन्छ। होटलको हरेक ठाउँमा पाइला राख्दा समुद्रभित्र हिँडेको महसुस हुन्छ। वाटर पार्कमा यत्रतत्र छरिएका लाइफ गार्डहरूको सहयोगका कारण दुर्घटनाको कल्पना पनि आउँदैन। यही कारण ससाना बालबालिका पनि निष्फिक्री पानीको आनन्द लिइरहेका देखिन्छन्। दुबई भ्रमण गर्ने विश्वभरिका सम्पन्न व्यक्तिको पहिलो छनौट हो एटलान्टिस होटल। सामान्य व्यक्तिहरू पनि पैसा बचाएर एकपल्ट यो होटलमा छिर्न चाहन्छन्। सपरिवार आउनेहरू चाकामा धुरिएको माउरी झैँ यस होटलमा ठोक्किने भएकाले समयमै सावधानी नअपनाउने हो भने यहाँ बस्ने अवसर नपाइन सक्छ। एकान्त तथा शान्त वातावरण खोज्नेहरूका लागि भने एटलान्टिस त्यति उपयोगी मानिँदैन। सहरी क्षेत्रबाट टाढा पर्ने र अलि महँगो पनि हुनाले किनमेलका लागि भने यो ठाउँ पारेको पर्दैन। सम्भवतः यस होटलको बैगुण यही नै हो। यहाँको छोटो बसाइमा मैले आफ्नो देशको प्रचुर सम्भावना र अथाह रिक्तता एकैपटक अनुभूति गरेँ। यो उजाड मरुभूमिमा त विदेशी कम्पनी र पुँजीपतिहरू लगानीका लागि तीव्र प्रतिस्पर्धा गरिरहेका छन् भने प्रकृतिले वरदान दिएको हाम्रो जस्तो देशमा उनीहरू निस्सन्देह खुसी साथ अद्भुत संरचनाहरू निर्माण गर्न राजी हुन्थे। त्यसबेला रोजगारीका अपार अवसरहरू खुल्थे, जनताको जीवनस्तरमा कायापलट हुन्थ्यो। जब जब संसारका यस्ता ठाउँ घुम्छु, घुमुन्जेल रमाए पनि त्यहाँबाट बाहिर आउने बित्तिकै नेपाल सम्झेर मन एक तमासको भइरहन्छ। आज पनि एटलान्टिस होटलबाट फर्केर मस्को विमानस्थलमा नपुगुन्जेलसम्म आकाशभरि नेपाल याद आइरह्यो। हिमालको उचाइले मन बिथोलिरह्यो।